नमस्ते सम्पूर्ण दर्शकहरूलाई चाहिँ मनोकामना धर्म दर्शन च्यानलमा चाहिँ स्वागत छ। र अहिले आज आइतबार विशेष दिन रहेको छ र आज चाहिँ माता मनोकामना सभा देवी र उहाँको चाहिँ छोरा आर्यन खड्कीज्यूले चाहिँ यो जाडो महिनामा चाहिँ अभियान चलाइराख्नु भएको रहेछ र म त्यही खबर सुनेर चाहिँ म आएको छु र म प्रस्तोता रामकुमार खड्कीकोबाट चाहिँ हजुरहरू सम्पूर्णलाई चाहिँ स्वागत छ। आउनुहोस्, आज माता मनोकामना धर्म दर्शन च्यानलबाट चाहिँ हजुरहरूलाई माता मनोकामना आमाको पनि दर्शन गराउँदैछु। र यहाँ दक्षिणकाली आमा हुनुहुन्छ, यहाँ गुरु गणेश भगवान हुनुहुन्छ र महाकाल महादेव पनि हुनुहुन्छ र उहाँले चाहिँ शक्तिशाली दियो बलिराख्नु भएको छ, जुन चाहिँ 2078 जेठ 2 महिना 2 गतेदेखि चाहिँ निरन्तर रूपमा चाहिँ 24 घन्टा बलिरहेको छ। र यो दियो चाहिँ उहाँले, मैले प्रश्न गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ यो दियो बाल्नुको कारण, मुख्य कारण चाहिँ विश्वबाट चाहिँ चाँडै यो कोरोना अन्त्य होस् र विश्व शान्ति होस् र हाम्रो देशमा चाहिँ सबै नेपाली दाजुभाइ जो देश विदेशमा रहेका सम्पूर्णको चाहिँ सुख शान्ति समृद्धि होस् र कसैले पनि अकल्पनीय दुर्घटना जस्तै यो दैत्य कोरोनाबाट चाहिँ नेपाली दाजुभाइको र विश्व प्राणीको चाहिँ मृत्यु नहोस् भनेर उहाँले चाहिँ निरन्तर रूपमा चाहिँ दियो बालिराख्नु भएको छ। र म पनि आज यहाँ प्राङ्गणमा आइपुगिसकेको छु र हजुरहरू सम्पूर्णलाई चाहिँ एउटा विशेष कुरा चाहिँ के जानकारी गराउँछु भने उहाँ हिजो चाहिँ उहाँ हाम्रो एकदमै समाजसेवक 9 वर्षको बाबु आर्यन खड्कीज्यूले चाहिँ उहाँको टिफिन खर्च कटाएर र उहाँको बर्थडे सेलिब्रेसनको खर्च कटाएर चाहिँ उहाँले चाहिँ एकदमै चाहिँ धार्मिक कार्य, सामाजिक कार्य गरिराख्नु भएको छ। उहाँले चाहिँ सबै जाडो याममा चाहिँ सबैजनाले चाहिँ प्राणीहरू भोको नरहोस् र सबैलाई चाहिँ तातो तातो खानेकुरा खुवाउँ भनेर उहाँले जुन अभियान चलाइराख्नु भएको छ, एकदमै यो ज्वलन्त उदाहरणीय काम गरिराख्नु भएको छ उहाँले चाहिँ। र समाजमा चाहिँ एउटा सबैजनामा चाहिँ मानव समाजको भावना होस् र सबैले चाहिँ हामी मानव भएर चाहिँ कर्तव्य के हो त, धर्म के हो र हामी धर्म सँगसँगै समाज सेवामा पनि लाग्नुपर्छ भन्ने एउटा ज्वलन्त दायित्व उदाहरण चाहिँ उहाँ आर्यन खड्कीज्यूले दिनुभएको छ। र उहाँले चाहिँ एकदमै निरन्तर रूपमा लागिराख्नु भएको छ। र हिजो उहाँले शनिबारको दिनमा चाहिँ पशुपति मन्दिरमा चाहिँ उहाँले खाना वितरण गर्नुभयो, जुन भोका दिनदुखीहरूलाई खाना वितरण गरेर उहाँले तातो तातो खाना खुवाउनु भएको छ। एकदमै उदाहरणीय काम गर्नुभएको छ। र उहाँले हिजो पशुपतिनाथ देवस्थल सँगसँगै उहाँले भद्रकाली आमाकोमा, महाकाल देवकोमा चाहिँ उहाँले खाना खुवाउनु भएको थियो। र हिजो त्यो खाना कार्यक्रम चाहिँ विसर्जन गरेर आज फेरि आइतबार चाहिँ उहाँले चाहिँ काल भैरव गुरुको देवी भूमि स्थलमा चाहिँ उहाँले आज तातो तातो खाना खुवाउनु भएको छ दिनदुखीहरूलाई। एकदमै उहाँप्रति चाहिँ हामी आभारी छौँ र उहाँलाई चाहिँ हामी पनि शुभकामना दिन चाहन्छौँ। उहाँको यो कार्यलाई चाहिँ सबैजनाले अनुसरण गर्दै चाहिँ हामीले सबैजनाको प्राणीको रक्षाको लागि चाहिँ केही न केही हामी सबैको चाहिँ एउटा दायित्व हुनेछ भनेर मलाई लाग्दछ। र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आर्यन खड्कीज्यू र माता मनोकामना आमालाई चाहिँ, जुन उहाँले चाहिँ बाबुले चाहिँ एकदमै चाहिँ आफ्नो टिफिन खर्च कटाएर चाहिँ उहाँले चाहिँ एकदमै उदाहरणीय काम गर्नुभएको छ। यसमा सबैजनाले हौसला दिनुहोला, साथ सपोर्ट गरिदिनु, माया गरिदिनु होला र सबैजनालाई चाहिँ यो बाबुबाट चाहिँ केही सिकेर चाहिँ हामीले पनि केही गर्नुपर्छ समाजको लागि भनेर चाहिँ हामी सबैलाई चाहिँ एउटा पाठ सिकाएको छ। हजुरहरू पनि सबैजनाले चाहिँ यसरी सामाजिक कार्यमा लाग्नुपर्छ र हामी सबै जगत प्राणीको चाहिँ रक्षा गर्नुपर्छ। र यहाँ माता मनोकामना आमाले पनि निरन्तर रूपमा 24 घन्टा दियो बालेर चाहिँ विश्व शान्ति होस् र कोरोना दैत्य कोरोना चाँडै अन्त्य होस् भनेर जुन प्रयत्न गरेर उहाँले ध्यान तपस्यामा लागेर चाहिँ उहाँले विश्वको लागि चाहिँ आफ्नो घाँस बाँस कटाएर चाहिँ उहाँले आफ्नो नानीहरू बाबुहरूलाई चाहिँ त्याग गरेर चाहिँ एउटा यो विश्वको लागि जगत प्राणीको रक्षा होस् भनेर गरिरहेको कार्यक्रममा चाहिँ हामी सबैजनाले मिलेर सहयोग गर्नुपर्छ। र यो दियो यात्राको लागि चाहिँ सम्पूर्ण भक्तजनहरू, दर्शकहरू जो नेपाली दाजुभाइ देश विदेशमा रहनुभएका सबैलाई चाहिँ दसौँला जोडेर चाहिँ मनोकामना धर्म दर्शन च्यानलबाट चाहिँ म के आह्वान गर्न चाहन्छु, यो माताले गरिराख्नु भएको दिव्य कार्यमा चाहिँ हामी सबैजना सहभागी भएर चाहिँ उहाँलाई सबै मिलेर चाहिँ साथ सपोर्ट गरेर चाहिँ सहयोग गरिदिउँ। र दियो यात्राको लागि यातायातको व्यवस्थादेखि लिएर मनोकामना मन्दिर सजाउने सजावटको लागि फुलमालादेखि लिएर विभिन्न 15 थरी दर्जन बाजा गाजाको लागि र 21 जना ब्राह्मण र कन्या केटीको आवश्यक परेको हुँदा हजुरले जहाँ जहाँबाट सक्नुहुन्छ हजुरले यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र सबै दर्शकमा 77 जिल्ला देश विदेशमा पुर्याइदिनु होला। र यो भिडियो हेरेर जो जसले चाहिँ हजुरले चाहिँ यो मनोकामना मन्दिरको दियो यात्राको लागि हजुरहरूले चाहिँ सहयोग साथ सपोर्ट गर्न चाहनुहुन्छ, स्क्रिनमा तल दिएको नम्बरमा कल गरेर माताजीलाई हजुरले भेट्न सक्नुहुनेछ। सम्पूर्ण भक्तजनहरूलाई चाहिँ अहिले मनोकामना धर्म दर्शन च्यानलबाट चाहिँ स्वागत छ। र बाबुले चाहिँ आज बर्थडे है, बाबुको बर्थडे, अनि त्यही भएर दिन्छ दिन्छ, त्यहाँ बस्नु, लाइनै बस्नु, त्यहाँ लाइनै बस्नु। पुग्यो दाजु ग्लास? ए हुन्छ दिनु, अनि पानी पनि हालिदिनु ल सबैजनालाई। उयो अन बिया टेन्सन क्या, अन बी, अन बी छु, अन लाटा खाले पानी पानी, हजुर पानी आउँदैछ। अब रक्सी त मिल्दैन के गर्नु, पानी पानी आसी आसी अन बी छु नपा। ए होइन, अब अर्कोचोटि चाहिँ लिएर आउला नि है। हिजो पनि बाबुको खाना वितरण गरेको, अनि आज पनि खाना वितरण गरेको। ल ल हजुर, हिजो हो, हिजो पशुपतिमा दिएको, पशुपति महाकाल सङ्कटमा, अनि आज भैरवकोमा।
त्यो पनि हेर्नु है।
ल ल सबैजनालाई चाहिँ अहिले महाकाल सङ्कट पानी छ नि, निकालेर हालिदिनु सबै पानी। त्यो आमालाई खाना छ, खाना खाना मात्र, पैसा छैन, खाना मात्र वितरण। अनि हजुर ल ल हाल्नु हाल्नु पानी सबैले त्यो ग्लास ग्लासमा दिनु न। हजुर ग्लासमा ग्लासमा हालिदिनु, ग्लासमा ग्लासमा बाँडिदिनु। म थने अन गन्न बियो थने नाप चना नि दको।
ग्लास एउटा
ग्लास ल्याइदिनु। खाना कहाँ ग्लास ग्लास कहाँ त्यहाँ झोला ठो सामान टेमा ड सामान टेमा ड। लिनु लिनु। ल ट्याब ल ल ट्याब
अरे नेता पानी कसले
बी ल लकै ट्याबी छु। उहाँलाई खाना दिनु भइसक्यो, दिनु। Thank you अङ्कललाई नमस्ते गरेर आशीर्वाद लिऊ। झोला द मासु त्यो आमालाई दिनु। अरू कोही छ बाँकी? उहाँ खाना लिनुभयो? खाना लिनुभयो हजुरले? ए उहाँलाई चाहिन्छ है फेरि उहाँलाई।